तपाईँहरू सबैलाई स्वागत छ। अब के भनौँ कसो भनौँ भन्ने कुरा धेरै छन्, तर आजकल मेरो कुरा कसैले सुन्दैन। हेर्नुहोस् त कति गाह्रो। अब यो जेनजी आन्दोलनपछि देशमा एउटा वितृष्णा पर्यो, राज्य सरकारविहीन भयो, अभिभावकविहीन भयो भनेर मलाई धेरै पिर पर्यो। अनि अब यत्रो वर्ष सिंहासनमा नबसेको, अब समय आयो भनेर अब यो देश फेरि म चलाउँछु भनेर डिस्कर्ड आइडी बनाउँदै थिएँ। डिस्कर्ड आइडी बनाउँदै गर्दा उता चुनाव सकिसकेछ। हेर्नुहोस् त कति गाह्रो।